मेरो बासातिर लायो, मेरो बासातिर। ल
एकातिर एकातिर लगाएर यार।
ए नखेल्नु तास, ए हारे हारे छ, म त खेल्दिनँ, जितेको छैन एकचोटि नि।
त्यसो भए के गर्ने त, माल खान जाने हो त?
जाउँ न त जाने भए
पैसा चाहिँ कहाँबाट ल्याउने त?
पैसाको टेन्सन नगर न, यहाँ छ त 15 रुपियाँ।
15 रुपियाँले एउटा शिखर राइस मात्रै आउँछ भाइ। हामीलाई शिखर राइस मात्रै होइन, गाँजा चाहिन्छ।
त्यसो भए त हामीलाई पैसा धेरै चाहिन्छ, कहाँबाट ल्याउने?
पैसाको चिन्ता तिम्रो नगर केटा हो, पैसाको व्यवस्था म गर्छु। म हुँदा हुँदै तिमीलाई के टेन्सन यार, होइन त?
ए हो नि,
केटा पैसा।
खत्म, bye bye, tata, good bye.
तिमीहरूलाई चोरहरू पैसा चोर्न आएको?
कहाँ पैसा चोर्न नि, हामी त पैसा चोर्न आएकै होइन।
त्यही त अङ्कल, छिमेकी घरमा पनि चोर आउँछ त कोही।
त्यही त अनुहार चोर जस्तो पऱ्यो भने तर अहिले चोर्दैन क्या अङ्कल। तपाईँको त्यहाँनिर पैसा खर्च लागेको रहेछ 1000 रुपियाँ, त्यही भएर उठाइदिएको मात्रै होला अङ्कल तपाईँको पैसा।
धन्न यो साथीले यति ल्याइदिएर खाना पाछौँ।
त्यही त, अहिलेको 1000 रुपियाँ बुढोले थाहा पाइदिइहाल्यो।
त्यही त, अब यति भयो भने त खानै पऱ्यो नि त, होइन?
खाउँ खाउँ।
ए ल ल ल ल केटा, अबदेखि चोर्दाखेरि त्यो छरछिमेकमा चोर्ने होइन के, अबदेखि पारीगाउँमा जानुपर्छ चोर्नलाई।
अँ त्यो पारेकोमा ठुलो घर छ त्यहाँनिर, त्यहीँ चोर्न जानुपर्छ।
अँ यार, त्यहाँ त धेरै पैसा छ अरे।
पैसा मात्र होइन के केटा हो, केटी पनि राम्री छ त्यहाँको, बुझेन? भोलि बिहानै जानुपर्छ, अलिकति ह्यान्डसम बनेर हिँड्नुपर्छ है।
होइन, के को हल्ला हो यतातिर? के भइरहेछ यहाँ?
के अङ्कल यसो
तातो पानी।
तातो पानी।
तिमीहरूलाई तातो पानी रक्सी लिएर आएर खाएको जस्तो छ।
कहाँ रक्सी हुनु अङ्कल, त्यो त तातो पानी हो नि। हामी जस्तो युवाले रक्सी खान सुहाउँछ त भनेको होइन?
त्यही त भनेको, उहिले रक्सी खाने, म त खाँदै खाँदैन।
अझै झुटो बोल्छेस्? ल खा त रक्सी होइन भने।
त्यही त हो अङ्कल, तातो पानी त हो नि।
त्यही त, कस्तो खालको सुड्डो हो यो,
त्यही त, कस्तो आयो नि।
तेरी माया झ्याक्नेहरू। ओहो महाराज, कति रमाइलो। दिनभरि रक्सी खाएर साथी लिएर छ। काम गर्न काम, आफ्नो खुट्टामा आफै उभिन सिक।
उठिहाल्छ नि सुड्डो, किन ल्याङ गरे?
अझै ल्याङ पो भन्छ यो त। कस्तो छोरा पो जन्माएछु यार मैले।
हेर केटा हो, हामी यसरी बसेर भएन होइन?
त्यसो भए यसरी बस्नु त।
अहिले आएर चाहिँ ठिक कुरो गरे,
बसौँ न, बसौँ बसौँ यसरी बसौँ न।
बसेकै ठिक छ। म त यार अब विदेश जान्छु, घरमा पनि बाउले ल्याङ ल्याङ गराएको गरेछ।
कहाँ? दिल्ली?
कहाँ दिल्ली जाने औकात छ यार, 10 रुपियाँ गोजीमा छैन, भाडै त्यति महँगो पर्छ, यहीँ रक्सोल जान्छ नि यो।
भोलि त म कन्सल्टेन्सी बुझ्न जान्छु यार विदेशको लागि।
कन्सल्टेन्सी?
अँ
त्यसो भए मैले भनेको ठाउँमा जा, त्यहाँ गइस् भने तेरो भिजा 100% लाग्छ पैसा पनि धेरै पर्दैन।
हो र, कति जति लाग्छ त?
त्यही जम्मा 3000।
ए हो र,
अँ
कुन कन्सल्टेन्सी हो त्यो?
कुन चाहिँ कन्सल्टेन्सी हो त्यो नि?
झम कन्सल्टेन्सी।
कहाँ छस् त? कन्सल्टेन्सी जाने भने नि त।
म त आज कन्सल्टेन्सी आउन भ्याउँदिनँ, तँ गएर बुझ्न के कसो हुन्छ।
अङ्कल यता कतै झम कन्सल्टेन्सी छ त?
यताबाट गएर दाहिने जानुपर्छ, यो ऊ बाटो अनि दाहिने।
यताबाट? हस् त। झम कन्सल्टेन्सी। सर
ओहो बाबु, भिसा आयो तिम्रो?
कहाँ लाग्नु? आज भर्खर त कन्सल्टेन्सीमा बुझ्न आएको।
ए आउनु त, अब बस, कुरो बस न। अब तिमी कुन देशमा जान चाहन्छौ त बाबु?
जापान जान चाहन्छु नि म त, जापान।
जापान होइन, हाम्रो जापान, अस्ट्रेलिया, अमेरिका, न्युयोर्क, खाडी, रक्सोल, पारी, इन्डिया सबै हामी भिसा पठाउँछौँ, भिसा लगाउँछौँ। 100% भिसा आउँछ बाबु। हेर
साँच्चीकै 100% नै आउँछ र?
100% कुरा गर्छु भाइ यार। तिमी रतन कार्की भन्ने सुनेको छौ तिमीले नाम कहिले?
सुनेको छु।
हो, रतन कार्कीलाई पठाएकै मैले हो जापान।
हो र?
हो त,
3000ले जापान पुगिन्छ त?
जापान जान 3000 होइन कि, कस्तो तिमी लाटो जस्तो नगर न, तिमी यति जवान युवा छौ यार। 3000 त हाम्रो फर्म भर्नेको लागि हो है, जापान जानको लागि त धेरै लाग्दैन के, जम्मा 18 लाख, जम्मा 18 लाखमा पुगिन्छ जापान।
कति पैसा पर्छ? 18मै? त्यसो भए त म युरोप कन्ट्री जान्छु सर।
युरो कन्ट्री, युरो कन्ट्रीमा पनि हाम्रो 100% भिसा लाग्छ है।
हजुर,
त्यसको लागि त झन् पैसा एकदम थोरै थोरै थोरैमा तपाईँको कतिमा हुन्छ भन्दाखेरि 15 लाखमा युरो कन्ट्री जान पाइन्छ, जम्मा 15 लाख।
एकदम थोरै। त्यसमा कति जति लाग्ला त? ए 15 लाख युरोपमा नि? यो त नसकिने भयो 15 लाख त। त्यसो भए त सर म आफ्नो घरै जान्छु बरु भन्दा।
त्यसको लागि तपाईँको जम्मा 1 लाख मात्रै लाग्छ है।